यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ युग पुरुष उपाधि प्राप्त भरत जङ्गम सर। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। तपाईँसँग हामीले गरेको अघिल्लो अन्तर्वार्तामा चाहिँ उहाँको बारेमा केही अंशहरू खोल्नु भएको थियो। मेन स्ट्रिम मिडिया जगतले उनलाई टेलिभिजन पत्र पत्रिकाले बचाउमा लागेको छ भने अनलाइन मिडियाहरू साथसाथै न्युज पोर्टलहरू चाहिँ सत्यको पक्षमा लागेको छ। छवटा बुँदा लुकाइए।
अब यो के हो भने नागरिकता सम्बन्धमा वास्तवमा पहिले निस्किनु पर्ने हो, पहिले निस्किएन। अहिले पछि रवि गृहमन्त्री भइसक्यो भने खोज तलास भएछ। अब के भने सिडिओ कार्यालयमा रहेको दस्तावेजहरू हामीले हेर्न नि मिल्दैन, अरूले हेर्न नि मिल्दैन। फेरि यो नितान्त चाहिँ व्यक्तिको प्राइभेट हो होइन, नागरिकता सम्बन्धी कुरा। त जब बाहिर निस्किसकेपछि दुई तिनवटा प्रब्लमहरू आयो होइन, आयो।
आए।
अब त्यो त देखिहाल्यो। अब त्यो एउटै नागरिकता नम्बर दुईवटा मतलब व्यक्तिको भएको चाहिँ नि त्यो उनको गल्ती होइन, त्यो चाहिँ नि कार्यालयकै गल्ती हो। किनभने कार्यालयमा त्यो नम्बर लेख्ने त खरदार नायब सुब्बाहरू हुन्छन् होइन, जिम्मेवार हुँदा दुईको सट्टा 3 लेखिदिया होला नि, त्यसैले चाहिँ मिल्न गयो होला होइन। त्यो चाहिँ नि सच्याउन सकिन्छ, किनभने दुईवटा नम्बर आउने बित्तिकै दुईजनाको बेग्ला बेग्लै मान्छेको बेग्ला बेग्लै मतलब नागरिकताको नम्बर हुनुपर्नेमा एउटा भएपछि त्यो चाहिँ नि सही चाहिँ नि कुन हो भनेर तपाईँको चाहिँ उसमा दर्ता किताबमा हेरेपछि थाहा हुन्छ, त्यो भइहाल्यो। अब यहाँ सबभन्दा मूल प्रब्लम चाहिँ के छ भने उनले 36 सालमा लिएको नागरिकता अङ्गीकृत नागरिकता हुनुपर्ने, त्यो चाहिँ वंशजको नागरिकता भइदियो।
हजुर,
अब यहाँ यो प्रब्लम चाहिँ यही हो। हेर्नुहोस्,
यो प्रब्लम हो कि क्रिएट गरिएको हो?
होइन क्रिएट होइन, मतलब उसलाई चाहिँ नि मतलब छक्क्याइयो भनौँ अथवा चाहिँ नेपाल सरकारलाई छक्क्याइयो, विवरण गलत दिइयो। किन उनको बुवा जब घाँसीराम मारवाडी राजस्थान भनेर लेखिसकेपछि त उनी कान्छो भाइ हुन्, उनको बुवा पनि अङ्गीकृत नागरिक हो र उनका दाजुहरू पनि अङ्गीकृत नागरिक त थिए। यिनले चाहिँ नि मतलब के अरे कान्छो छोराले यिनले चाहिँ नि लिएछन् कि वंशजको नाताले। वंशज भने के हो भने पुस्तौँ पुस्तादेखि नेपालमा बसेको वंशको आधारमा लिने त्यो भयो। अब यिनको त मतलब के भने डाइरेक्टै मतलब के भने राजस्थानबाट लेखिएको छ, घाँसीराम मारवाडी पनि लेखेको छ। अब त्यतिखेर सिरोहिया पनि थिएन, बाउको नाउँ त मारवाडी थियो, त ठिक छ सिरोहिया मारवाडी थर लेखे होला नि, किनभने सिरोहिया थर हो, मारवाडी जात हो। त अब यहाँ कुरो के पऱ्यो भने उनले अब लिएको पनि धेरै वर्ष भइसक्यो, 44 वर्ष भइसक्यो होइन। त अब त्यतिखेर खोज तलास नै भएन। अब बोनाफाइड नागरिक मात्र होइन, उनी त ए ग्रेडकै ए भन्दा माथि ग्रेडको नागरिक भइसक्यो अहिले त। कसैको केही लाग्छ? अहिले उनी किङ मेकर हो, उनले आफैले भने नि हामीले गणतन्त्र ल्याएको भनेर। राजा फाल्नेमा सबभन्दा ठुलो हात उसैको हो,
अहिले सरकार सत्ता सबै डराएको अवस्था हो। नेताहरू भनेको गृहमन्त्री त प्रधानमन्त्री प्रचण्डकै विरोधमा गएको देखियो नि त यो त।
हो सबै जडाएको अवस्था छ। होइन, प्रचण्डको विरोधमा किन जाने, कहाँ छैनन्? प्रचण्डले त भनिरहेको छ नि अदालती कारबाही हो, अदालती कारबाहीबाट मतलब जे टुङ्गो लाग्छ त्यही गर्नुपर्छ भनेर।
तर मलाई नसोधिकन गृहमन्त्रीले कदम चाले भनेर सेतो पार्टीले पनि एउटा न्युज छापेको थियो।
होइन, त्यति त भनेनन् होला होइन। अब गृहमन्त्रीले हरेक कुरा सोध्ने कुरो नि भएन, त्यो त फेरि पुलिस कारबाही भएको हो होइन। एउटा मान्छेलाई चाहिँ नि मतलब के भनेदेखि लाठी हान्नलाई प्रधानमन्त्रीलाई सोधिरहनुपर्छ त भने पर्दैन नि, त्यो डिएसपीले आफै ठोक्छ होइन। पछि त्यसको नाउँ चाहिँ नि गएर चाहिँ गृहमन्त्रीसम्म जान्छ, त्यो बेग्लै कुरा हो। अब वारदात हुँदाखेरि त तपाईँको डिएसपी अथवा इन्सपेक्टरले नै मतलब के भने जवानद्वारा ठोकाइन्छ नि,
अब जेल जान सक्ने भनेको लङ टर्म जेल जाने सम्भावना कतिको हुन्छ?
हुँदैन।
हुँदैन।
यो जेल जाने केसै होइन।
किन, कारण के हो यो?
अब यो चाहिँ दण्ड जरिवाना भएर उनको चाहिँ नि मतलब नागरिकता बदर भएर 2 वर्षसम्म जेल भनेको छ, त्यो त कहिले कहिले नि। अब त्यो पहिले त बदर हुनु पऱ्यो, नागरिकता बदर हुनु पऱ्यो। के नागरिकता बदर हुनु पऱ्यो? वंशजको नागरिकता बदर हुनु।
तर 5 वर्षसम्म जेल हुने भन्ने पनि एउटा आइरहेको छ।
अहिले 2 वर्षसम्म जेल भन्ने सुनेको छु मैले होइन, मैले राम्रो अहिले कानुन पनि हेरेको छैन। त्यो नागरिकता ऐन 2020 अन्तर्गत हो यो होइन। त्यस कारणले त्यो त्यति लामो केही छैन त्यसमा, थोरै जरिवाना छ, यतिसम्म दण्ड जरिवाना अनि 2 वर्षसम्म कैद भएर भने 2 वर्ष कैदसम्म भन्दाखेरि 2 दिन पनि कैद हुनसक्छ, त्यो अदालतको तजिबिजी कुरा हो।
तर जस्तो नेपालको राष्ट्रिय राजनीतिलाई नै एउटा धक्का दिन सक्ने व्यक्तिलाई अहिलेको प्रशासनले, गृह प्रशासन अन्तर्गतको निकायले पक्राउ गर्नु भनेको चाहिँ आँट गरे हो।
आँटै गरे हो, आँट गरे। त्यसको लागि त रविजीलाई म धन्यवाद दिन्छु, यो चाहिँ आँटै गरे हो।
ए यो विषयमा चाहिँ रविजीलाई धन्यवाद दिनुहुन्छ तपाईँ।
साँच्चीकै हामीले गरे यति विषय मात्रै, यहाँभन्दा बढी त उनको के के ताण्डव नृत्य गर्छन् त्यो सबैमा कहाँ देखिन्छ र। त्यो यो चाहिँ नि मतलब के राम्रो साहसिक काम हो होइन। तर के भने तरिका चाहिँ ठिक भएन फेरि, के पक्राउ गर्ने तरिका एकदम चाहिँ गएर पुलिसले घेरेर त्यो पक्राउ गर्नु आवश्यकतै थिएन नि।
कसरी पक्राउ गर्नुपर्ने?
अब होइन, पक्राउ भने त तपाईँको चाहिँ नि अब कार्यकक्षबाट बाहिर निस्किनखेरि उनले ढोकामा अथवा बाहिर घरमा अथवा कहीँ समात्न सक्थे नि, कार्यकक्षमै घेराउ दिएर चाहिँ गर्दाखेरि अलिकति मान्छेलाई पाच्य भएन के कुरो चाहिँ
फुलमाला लाएर? धनुषा अदालत प्रहरी सबैले आउनुहोस्, के हो यसलाई बसेर निर्क्योल गरौँ भन्दा उहाँले म कान्तिपुरको एमडी हुँ, कसलाई बोलाइरहेको छौ तिमीहरूले भनेर भन्नुभयो भन्ने पनि आइरहेछ।
त्यो त भन्ने छैन होला, भन्ने भन्ने आयो होला होइन। उनलाई चाहिँ नि सङ्केत आयो मलाई पक्रिन्छन् भनेर, त्यसपछि उनले सांसदहरूलाई बोलाएर आफ्नो अफिसमा गोलमेज सम्मेलन पनि गरे, गोलमेज कुराहरू पनि गरे होइन। त्यो कुरो त बाहिर पनि आयो। फेरि कान्तिपुर टेलिभिजनलाई उनले चाहिँ अन्तर्वार्ता दिएर निस्किएका छन् निस्किने बेलामा। त त्यसैले अब जेसुकै भए तापनि समष्टि रूपमा हेर्ने हो भने कान्तिपुर मिडिया साँच्चीकै मिडिया नभएर एउटा माफिया भइसकेको थियो।
ए
अहिले पनि उसले जे चेन्ज गर्न सक्छ त्यो एकदम छ।
माफियागिरी छ कान्तिपुरमा।
यद्यपि मैले यदि
जस्तो कैलाश सिरोहिया पक्राउ पर्दै गर्दा अब अघि हामीले चर्चा गरौँ, मेन स्ट्रिमका मिडियाहरू, मूलधारका भनिएका मिडियाहरूले चाहिँ प्रेस स्वतन्त्रतामाथि हनन भएको छ भनेका छन्।
कसरी हुन्छ प्रेस स्वतन्त्रताको के, उनी पत्रकार हो र? कान्तिपुर मिडियालाई बन्द गरे हो र? हो, अहिले चलिरहेको छ कान्तिपुर पेपर त आयो आज देखेँ मैले होइन। कान्तिपुर मिडियालाई कारवाही गरेको भए, मिडिया बन्द गरेको भए यो मान्छेले भने ठिक हो, ए मिडियालाई माथि हमला भयो। यो त के छ भने जनकपुर निवासी होइन, हाल काठमाडौँ बस्ने फलानुको छोरो फलानु नागरिकता सम्बन्धी सोधपुछ गर्न पक्राउ पुर्जी जारी गरेको छ भनेर लेख्न खोज्यो। कान्तिपुरलाई त गरे होइन नि त, व्यक्तिले त गर्न पाइन्न।
तर यो भ्रम छर्दैछ नि यिनै समाचार माध्यमले।
त्यही त भने त मैले अलिक स्पष्ट गर्दै नि त। यो त तपाईँको कुनै पनि व्यक्तिले गैर कानुनी काम गरेको छ भने त्यो मान्छे समातिन्छ। त्यो समातिने बित्तिकै अब जस्तो मतलब भनौँ अहिले एउटा एक्जाम्पलको लागि कुनै मन्त्रीलाई समात्यो भने सरकार समात्यो हो त होइन नि, मन्त्रीले बदमासी गरेर मन्त्रीलाई समात्छन्, त्यो मन्त्री होइन त्यो व्यक्ति हो। त्यो त्यस्तै कैलाश सिरोहिया व्यक्ति हो। फेरि त्यसै उनी पत्रकारै होइनन्, उनी उद्यमी हुन्।
कैलाश सिरोहियालाई तपाईँले नजिकबाट देख्नु भएको छ, उनको इतिहास देख्नु भएको छ, थोरै एक मिनटमा थोरै विस्तार गरिदिनु न।
किन नदेख्नु? अब उनी एउटा चाहिँ नि मतलब के भने काठमाडौँमा काम खोज्न आएका मान्छे हुन् होइन। यिनी चाहिँ तपाईँको जनकपुरका लोहारपट्टिमा एउटा उसको बाउको दोकान थियो होइन, त उनको दाजुहरू थिए। यिनी चाहिँ मतलब के भने आफ्नो भाग्यको खोजीमा काठमाडौँ आइपुगे। त काठमाडौँ आइपुग्दाखेरि यिनले विनोद गेवालीसँग दोस्ती भयो। विनोद गेवाली र यिनी मिलेर 7-8 वटा हातेतान कार्पेट बुन्ने हातेतान राखेर तपाईँको यही थापाथलीको डिलमा, जहाँ अहिले चाहिँ तपाईँको चाहिँ मतलब के भने सेन्ट जेभियर्स स्कुल अथवा त्यो छ नि, त्यही ठाउँमा जस्ताले घेरेर हातेतान चलाएर बस्थे यिनी है। जतिखेर म चाहिँ मतलब नेपाली आवाज पत्रिका चलाउँथेँ, फेरि हेर्नुहोस् न,
नेपाली आवाज तपाईँले पत्रिका चलाउनुहुन्थ्यो, तपाईँले पत्रिका चलाउने बेलामा उनले हातेतान चलाएर बस्थे।
म पत्रिका चलाउँथेँ, म उनी हातेतान चलाएर बस्थे। अब हेर्नुहोस् अहिले उनी कहाँ पुगे, उनी त किङ मेकर भइसके नेपालको होइन। अब हामी पत्रिका चलाउने मान्छे सकेनौँ। अब कान्तिपुर सँगसँगै चाहिँ मतलब के निस्केको पेपर अरू पनि थियो, अरू पनि धेरै फ्लप भयो नि, जस्तो हिमालय टाइम्स भनौँ, लोकपत्र भन्नुहोस्, त्यसपछि अरू धेरै पेपरहरू आए कि, तर कान्तिपुरले बाजी मार्यो। चान्सको कुरा हो भगवान्को। अब उनले
यसमा चान्सको कुरा मात्रै हो कि जस्तो तपाईँ त एन्टी करप्सन एकाडेमी चलाएर बसिरहेको मान्छे, यसमा करप्सनले पनि मेन रोल खेल्छ।
त्यो त गर्यो नि, त्यो त खोल्यो नि, नखोल्ने कुरै भएन नि। अब यो कान्तिपुर पनि यिनले रजिस्ट्रेसन गरेकै होइन कि।
ए हो,
यो कान्तिपुर त मैले यो साप्ताहिक नेपाली आवाज चलाउँदा एकजना तपाईँको चाहिँ नि यो श्याम गोयनका भन्ने भारतमा टाइम्स अफ इन्डियामा काम गरेका रहेछन्।
ए
तिनले के सोचे भने प्रजातन्त्र आयो, आइसकेपछि है यो फेरि प्रजातन्त्र आयो। अब यहाँ चाहिँ मतलब गोरखापत्र जस्तो सरकारी मुखपत्रले हुँदैन, बाहिर पनि दैनिक चल्नुपर्छ भन्ने हिसाबले कान्तिपुर पब्लिकेसन भन्ने खोले उनले। कसले खोले?
श्याम गोयनका।
श्याम गोयनकाले। त्यतिखेर यिनीहरू कार्पेट कारखाना चलाउँथे। त्यसो श्याम गोयनकाले के विचार गर्यो भने यो फ्री अफ कस्ट दिनुपर्छ र मान्छेलाई आदत बसाल्नुपर्छ भने के अब थ्योरी सिकेर आयो उनले, होइन?
ए
र फटाफट पत्रिका फट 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 बाँडेर हिँड्ने के पसल पसलमा फ्री फ्री है।
फ्रीमा।
त उनले सोचेको थियो होला 10 दिन फ्री भएपछि 11 दिनमा ग्राहक बन्छ। अब नेपालीलाई पढाउनु सिकाउन खोजे उनले। कुरो त टेक्निक एकदम ठिक हो। जस्तो अङ्ग्रेजले चुरोट कारखाना चलाउनु पऱ्यो भने के गर्थ्यो अरे भने सब चुरोट कारखानाबाट चुरोट उत्पादन गर्ने अनि बाँडेर हिँड्ने, अन्त मान्छे खान्छ, आदत पर्छ, आज खायो मिठो भयो, भोलि खायो मिठो भयो, पर्सि नभई भएन, अनि पैसा तिरेर किन्यो। त अङ्ग्रेजले चाहिँ त्यसरी पनि मतलब के भने कारखाना चलाउँथे, भन्नु भएन। त अङ्ग्रेजले त्यसरी कारखाना चलाउँदा जसरी चुरोट चल्यो त त्यसरी नै पेपर चलाउँदा पेपर चल्छ भन्ने उद्देश्यले उनले चाहिँ नि सुरु गरे। तर उनी टाट भए। 20-50 लाख रुपियाँ कति राखेर सुरु गरेका थिए। त्यो कहाँ थियो भने तपाईँको त्यो
यो कान्तिपुरको स्टार्टिङ पोइन्ट हो यो।
स्टार्टिङ पोइन्ट त्यतिखेरसम्म उनी थिएनन्।
त्यति बेलासम्म घाँसीराम माडवारीका छोरा कैलाश माडवारी थिएनन्।
र यो कहाँ चलेको थियो भने जहाँसम्म मलाई लाग्छ यो अहिलेको यो के अरे नर्विक हस्पिटल छ नि, ठ्याक्कै त्यहाँ एउटा दुई तले घर थियो, बङ्गला, ठ्याक्कै त्यही ठाउँमा।
हजुर।
त्यही घरलाई नै उनीहरूले डेभलप गरेर अहिले नर्विक बनाएको है। फेरि त्यहाँ चाहिँ नि चल्थ्यो त्यो कारखाना। त्यतिखेर नर्विक चाहिँ तपाईँको यहाँ रोटरी क्लब नेरी खाद्य संस्थानको अगाडि थियो। किन आँखौँ देखा हाल भने त हामीले हेरिरहेका चिज हो नि,
जस्तो अहिले यसरी किङ मेकर बन्यो भने राष्ट्रिय राजनीतिमा पनि दखल दिने,
बन्यो एकदम एकदम। अब उनलाई कसैले छुन सक्दैन। अब मैले उनको विरुद्धमा अहिले बोलेँ, अब भोलिदेखि मेरो चाहिँ नि मतलब के भने खोइरो उनले खन्न थाल्छन्, केही फरक पर्दैन है, खन्छन् उनी, उनी कामै थियो।
तपाईँलाई फरक पर्छ र? अब फरक पर्छ र?
मलाई के फरक पर्छ? उनका सब चाहिँ मतलब नारायणदेखिको हाल मलाई थाहा छ होइन। त उनी जति पपुलर छन् त्यति त म छैन, तर मेरा सुन्ने पनि त दुईजना छन् नि, उसका 98 जना भए।
सिरोहिया पपुलर होइन नि, कान्तिपुर पपुलर हो।
कान्तिपुर पपुलर हो।
जस्तो अहिलेको अवस्थामा हजुरले लङ टर्म उनलाई राख्दैनन्, छोड्छन् भन्नुभयो, गृहमन्त्रीले एउटा आँट गरे,
ए राख्दैन, छोड्छन्। ठिक छ, उनले चाहिँ नि जानेर गरे कि नजानेर गरे कि, उनी पनि त कच्चा गोली खेल्ने मान्छे हुन् नि, पक्का मान्छे त कहाँ हो र। रवि पक्का भइदिए भए आफ्नै
तर पक्का खेलमा अब सुरु गरेका छन् नि त उनले,
सक्दै सक्दैन रविले, रविको ताकतभन्दा बाहिर हो।
तर सके त।
के छ भने अब त्यो चिज लगेर आफ्नो हातमा पुलिस छ भन्दैमा लगेर
कुनै व्यक्तिलाई, एउटा नामुक व्यक्तिलाई एक घन्टा हिरासतमा राख्नु भनेको पनि सानो कुरा त होइन नि।
होइन, होइन सानो कुरा होइन। तर के छ भने यसको चाहिँ नि मतलब के स्थायित्व गर्नुपर्छ कि उसलाई समाप्त गर्न सक्ने क्षमता हो भने रवि हो। रवि आफै चाहिँ अब मतलब के भने फसादमा परिसक्यो। अब ऊ चाहिँ मतलब
रवि त जङ्गबहादुर शैलीमा गइसक्यो, दुई धारको तरबार चलाउन थालिसक्यो, कि आफू मर्छु कि अरूलाई मार्छु भन्नेमा पुगिसक्यो भनेर जनताले भन्न थालिसकेको अवस्था छ।
होइन, उसले अब यहाँ तपाईँको हेर्नुहोस्, बाल मन्दिरको मान्छेहरूलाई एउटा पक्रेको छैन, त्यत्रो मान्छेको चाहिँ नि के अरे पक्राउ पुर्जी आएछ, त्योभन्दा पछि पक्राउ पुर्जी आएको चाहिँ चाँडो पक्रियो। त्यो त सबै क्रमशः हुनु पऱ्यो नि। अब अहिले टिकापुर पठाइराखेको छ
के थाहा भोलिको दिनमा आर्जु देउबा
छानबिन गर्न। एउटा कुरो सुन्नुहोस्, एउटा कुरो के हुन्छ भने कुनै पनि मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री आफू कुन चाहिँ मतलब के भने लेभलमा बसेको छु, कुन ठाउँमा बसेको छु, मेरो स्थायित्व कति छ, मेरो चाहिँ समयावधि कति छ भन्ने कुराको निश्चित नभएको पाइला चाल्नै हुँदैन। त्यो त मूर्ख हो नि। अब एनी टाइम मतलब के भने यो मन्त्रीमण्डल समाप्त हुनसक्छ एनी टाइम। अहिले केपी शर्मा ओलीको आँखा यसो झिम्क्यो भने रवि चट, अहिले केपीले चट, किनभने अहिले सबै चाहिँ रविलाई चाहिँ नि केपीले चाहिँ नि थमथमाएर बसेको छ।
केपी शर्मा ओलीको आँखा झिम्क्यो भने रवि चट।
अब केपीले के थमथमायो भने केपीलाई स्वार्थ छ
जस्तो कैलाश सिरोहिया बारे बारले एउटा विज्ञप्ति निकालेको थियो, त्यो विवादमा तानिएको छ।
के अरे।
बार एसोसिएसनले एउटा विज्ञप्ति निकालेको त्यो अहिले विवादमा तानिएको छ। जस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाबारे नेपाल बार एसोसिएसनले निकालेको विज्ञप्ति विवादमा तानिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई नागरिकता विवादमा पक्राउ गरेपछि निकालेको विज्ञप्तिमा विवाद देखिएको छ। कारण सुन्नु है त, बारले जेठ 9 गते पक्राउको विरोधमा विज्ञप्ति जारी गरेको थियो। कैलाश सिरोहियालाई पक्राउ गर्नुमा चाहिँ बारले विरोध जनायो।
ठिक छ, ठिक छ त, के भयो त?
सरकार निकाल्दाखेरि विरोध जनाउनु मिल्छ?
सरकारी निकाय होइन नि बार भने,
एउटा संस्था त हो नि।
कानुनी त हुनु भएको छैन नि त्यहाँ।
एउटा संस्था हो। त्यो बार भनेको एउटा संस्था हो। नेपाल बार एसोसिएसन भनेको वकिलहरूको संस्था हो।
वकिलहरूको संस्था हो, उनीहरू भनेको एउटा सरकारकै मातहतमा रहेर काम गर्ने हो नि।
होइन होइन, सरकारको मातहतमा रहँदैन।
जस्ट कुरा
महान्यायाधिवक्ता चाहिँ नि सरकारको मातहतमा बसेर काम गर्छ होइन।
जस्तो अदालतले त्यसरी तपाईँलाई पक्रिनु भनेर आदेश दियो, बारले यसरी यो उहाँहरू पनि त
हो, मेरो तुक त्यही हो, विरोध गर्न पाउँछ।
उनीहरूले विरोध गर्न सक्छ, उनीहरू बाहिरको मान्छे हो, सरकारको मान्छे होइन।
जस्तो भोलिको दिनमा चाहिँ अहिले वकिलहरू काठमाडौँबाट थुप्रो गइसके अरे धनुषामा भन्ने पनि आइसकेको छ।
त्यो त जानी भइहाल्यो नि, पैसा चाहिँ गइहाल्छ नि।
यो पैसाकै खेल हो सबै।
पैसा त खेल त हो नि, कि दुनियाँ के छ? कैयौँ भ्रष्टाचारी मुद्दा चाहिँ भ्रष्टाचार गर्छन्, वकिलहरू चाहिँ 2-2 लाख 3-3 लाख रुपियाँ गएर चाहिँ उहाँ विशेष अदालतमा भ्रष्टाचारलाई बचाउँछन्। अब त्यो त उनीहरूको पेसा हो। फेरि उनीहरू के भन्छन् भने हाम्रो त पेसा हो, हामीले त मतलब के भने कुनै पनि अभियुक्तलाई बचाउनुपर्छ, कोही मान्छे पनि अन्याय पर्नु हुँदैन, त्यो न्याय खोज्दाखेरि हामीले जान्छौँ भनेर भन्छन्। उनीहरू कालो कोटको त मतलब के भने सिधा कुरा छ नि।
नेपालका कालो कोटेहरू जस्तो हजुर पनि पूर्व कालो कोट लाउने मान्छे हो क्या सायद, अहिले त त्यसबाट अलिकति विश्राम लिनुभएको छ
अहिले पनि हो।
हो हो
होइन? अब यो हेर्दाखेरि चाहिँ यहाँ दुई तरिकाको लयरहरू, जस्तो हामीले एउटा धर्मको लागि लड्ने, एउटा कर्मको लागि लड्ने।
हो, एउटा नोटको लागि लड्ने होइन, नो, कर्मको भनेको ड्युटी हो, पेसेवर।
कर्म भनेको नोट हो अब यहाँनिर अहिलेको अवस्थामा। हो, त्यो भनेको चाहिँ हजुरले अघि भने जस्तो चाहिँ कर्मको लागि भनेर मैले कसरी भन्न खोजेँ भने पैसा आउँछ भने हाम्रो धर्म हो भन्ने उनीहरूले एउटा त्यो भयो
नोटेको लागि लड्ने पनि छ नि। होइन होइन, त्यो पैसा आउँछ भन्दैमा त्यो धर्म बेच्नु हुँदैन उनीहरूले।
हो। त्यसमा दुई थरी छन् कि मैले भनेको, एउटा सच्चाइको लागि लड्ने भए
यहाँ तपाईँको पैसाको लागि तपाईँको जे पनि बोल्न तयार हुने चाहिँ नि एउटा गिरोह छ, पैसाको लागि मात्रै लड्ने। एउटा आफ्नो चाहिँ पेसा हो, कर्तव्य हो भनेर लड्ने,
पैसा पनि होस् थोरै धेरै।
थोरै पैसा होस् पनि, एउटा धर्मको लागि लड्ने, जसले पैसै नलिकन लड्ने, जस्तो म हो, मैले चाहिँ अहिले पनि धर्मको लागि मुद्दा लडिरहेको छु। पशुपतिनाथको चाहिँ पक्षमा मुद्दा लडेर तपाईँको चाहिँ के अरे यो भट्टजीहरूलाई होइन पुजारीहरूलाई स्थापित गरेँ। मूल ढुकुटी खोल्न खोजेँ सरकारले भगवान् पशुपतिनाथको मन्दिरको, त्यो रोकेँ। त्यसपछि तपाईँको चाहिँ नि के अरे मृगस्थलीमा चाहिँ नि क्रिस्चियनहरूले शव गाड्न थाले, त्यसलाई रोकेँ होइन। त्यस्तो त कति कति यो कालमोचनको यो सबै जग्गा मैले रोकिरहेको छु। हेर्नुहोस्, कैयौँ मतलब के भने तपाईँको गुठीका जग्गाहरू गुठी संस्थानले बेचेको छ, त्यसलाई रोकिरहेका छौँ। त्यो धर्मको लागि लडिरहेछौँ हामीले, त्यसमा पैसाको पनि हेरेका छैनौँ। र
जनताले भरत जङ्गम भनेर ठ्याक्क चिन्दा एउटा युग पुरुष उपाधि प्राप्त व्यक्ति होइन। हिजो तपाईँ लयर हुँदै गर्दाखेरि चाहिँ एउटा मेन राष्ट्रिय इस्यु बनेको एउटा इस्यु छ, त्यो आज खोलिदिनुहोस् न।
के छ कस्तो राष्ट्रिय
भरत जङ्गम भनेर केले चिन्ने?
होइन। म त अब यो एउटा चाहिँ कामै छैन मेरो त। म त एउटा वास्तवमा म पत्रकारकै रूपमा पहिले स्थापित भएको हो 26-27 सालतिर। त्यसपछि म तपाईँको 36 सालमा चाहिँ कालो सूर्य लेखेर चाहिँ साहित्यकार बनेँ। अब साहित्यकार बनिसकेपछि अहिले विश्वको तपाईँको 14वटा भाषामा मेरो किताब ट्रान्सलेट भएको छ होइन। अब त्यसपछि तपाईँको त्यति मात्र नभए त्यो कालो सूर्य चित्रमा प्रदर्शित भयो होइन। विश्वमा पहिलोचोटि चित्रमा प्रदर्शित हुने कालो सूर्यले मौका पायो होइन। त्यसपछि अब तपाईँको म एन्टी करप्सन एक्टिभिस्टको रूपमा म चिनिएँ, धेरै मतलब जिल्लाहरू घुमेँ, धेरै ठाउँहरू घुमेँ होइन। एकाडेमी यो पछाडि हेर्नुहोस् न, एन्टी करप्सन एकाडेमी खोलेर बसेँ। त्यति मात्र नभएर अहिले एन्टी करप्टोलोजी भन्ने साइन्स अफ एन्टी करप्सन लेखेर अहिले विश्वव्यापी रूपमा चाहिँ कलेजहरूमा पढाउन थालेको छु। अब मेरो के चिन्ने सबै कुरो भरत जङ्गम एउटा निष्ठावान होइन चरित्रवान व्यक्ति।
त्यो तपाईँको एउटा पाटो भयो। लयर हुँदाको पाटो चाहिँ कस्तो छ?
लयर पनि मैले चाहिँ म त के भनेदेखि यो बेनिफिटको लागि, भगवान्को मतलब हितको लागि, जस्तो चाहिँ नचाहिने कुराको चाहिँ मतलब के विरुद्धमा मैले लडेँ, मुद्दा जितेँ, हरेक मुद्दा मैले जितेको छु। जस्तो 52 सालमा तपाईँको शेरबहादुर प्राइम मिनिस्टर हुँदा सांसदहरूले पेन्सन खाने ऐन बनाएर पेन्सन खान थाले। 52 सालदेखि नै पेन्सन पट्टा बनाएर भूतपूर्व पेन्सन एमपीहरूले। अब त्यसलाई च्यालेन्ज गर्दै 56 सालमा मैले 57 सालमा ऐन नै खारिज गरिदिएँ। अहिले कोही पनि सांसदले पेन्सन खान पाउँदैनन्। त्यस्तो त कति गरे गरे नि, अब त्यो हिसाबै छैन। अब डक्टरेट गर्ने मान्छेहरू म खोजिराखेको छु, पिएचडी गर्ने मान्छेहरू मेरो कामको बारेमा।
जस्तो अहिलेको अवस्थामा चाहिँ यदि साँच्चीकै आँट गर्ने हो, नडराउने हो भने चाहिँ गृहमन्त्रीले कुन कुन व्यक्तिहरूको फाइल खोल्नुपर्छ?
गृहमन्त्री सक्दैनन्, उनको ताकतै छैन।
तागतै छैन। यदि तागत आयो भने अलौकिक।
कसरी भने उन कुन ग्राउन्डमा उभिएको खै, त्यो केपी शर्माको आँखा झिम्काइको भरमा हुन्छ भने खै बेस त्यही 21वटा चाहिँ मतलब के भने सदस्य लिएर हुन्छ बेस खै खै कार्यक्रम खै उसको।
अहिले
रवि को
गृहमन्त्री,
तपाईँले अहिले गृहमन्त्री भन्नु, भोलि त्यहाँबाट फुच्किएपछि त कहाँ को कहाँ।
मान्ने।
भूतपूर्व गृहमन्त्री,
अब भूतपूर्व भनेर पनि ऊ आनन्दले बस्छ भने बस्छ, भूतपूर्वले त केही गर्दैन।
तपाईँले त ढाडस दिने हो, तपाईँ जस्तो व्यक्तिले काम गर रवि, यी फाइल खोल भनेर भन्ने हो नि।
होइन, रवि काम गर्नको लागि तयार भएको मान्छे होइन र उसले सक्दैन।
के को लागि तयार भएको हुन् त?
उनी आफ्नो महत्त्वाकाङ्क्षा पुरा गर्न र आफ्ना भएका डिफेक्टहरू छोप्न, होइन, आफ्ना दुईवटा पासपोर्ट चाहिँ नि होल्डिङ गरेको चिजलाई छोपछाप गर्न, आफ्नै नागरिकता छोपछाप गर्न,
त्यसको लागि मात्रै गृहमन्त्री भयो उनले।
त्यसको मात्रै गृहमन्त्री भयो।
पोजिटिभ पार्ट कुनै पनि देखाउनु
छैन, छैन, के पनि छैन। त्यो बिचरा चाहिँ त्यो जेबीलाई चाहिँ लगेर चाहिँ खाल्ना हालेर जेबी
त्यो त काङ्ग्रेसले गरेको भनेर अहिले सबै बेग्लै हल्ला भइरहेछ।
के
जीबी राईलाई बाहिर भगाउनुमा चाहिँ काङ्ग्रेसको हात छ भनेर कति कुराहरू आइरहेछ।
त्यो त तपाईँको रविले भने हो नि, त्यो त आफ्नो पार्टनर उसलाई थाहा हुँदैन।
खै त काङ्ग्रेस त अस्ति रोस्टमबाट गृहमन्त्री बोलिसके पछाडि त काङ्ग्रेस त तैचुप मैचुप भएको अवस्था छ नि।
अनि यहाँबाट भागिसकेपछि रवि कस्तो तैचुप मैचुप, उसले बोलिसकेपछि काङ्ग्रेसलाई बोल्न दिनु पर्दैन सभामुखले? बताउनुहोस् त
काङ्ग्रेस त पटक पटक बोल्दै आएको छ, सडकबाट खेदिरहेछ, सदनबाट खेदिरहेछ।
कहाँ गएर बोलेछ त्यो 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 जुन दिन चाहिँ तपाईँको रविले बोल्यो तुरुन्तै चाहिँ कङ्ग्रेसले बोलाउनु पर्थ्यो काङ्ग्रेसलाई। अलि सभामुखले ठ्याक्क बन्द गरेर हिँडिहाले। जालसाजी छ नि त्यहाँ, त्यो जालसाजी गर्ने को हो भने केपी। यहाँ त केपी हो
तर गृहमन्त्रीलाई निरन्तर खेदो खनिरहेको कान्तिपुर र काङ्ग्रेस त दाजुभाइ रहेछन्, एक रहेछन् भन्ने पनि अस्ति सांसदहरू भेट्न गइसके पछाडि पक्राउ पुर्जी लगत्तै यो त पुष्टि पनि भएको छ नि,
त्यो त अलिकति पुष्टि त भयो। एउटा कुरो के भने काङ्ग्रेसको चाहिँ नि कान्तिपुरसँग विशेष सम्बन्ध रहेछ भन्ने कुरा थाहा भयो, त्यो त थाहा भयो।
त्यहाँबाट थाहा भयो नि, क्लियर भयो। अन्य पार्टीका अन्य दलका नेता सांसद कोही पनि गएनन्।
होइन, मलाई लाग्छ राजेन्द्र लिङ्गदेनले पनि समर्थन गरेछ।
राजेन्द्र लिङ्गदेन पनि अहिलेको अवस्थामा दुई जिब्रे देखिए। हेर्नुहोस्, हिजोको दिनमा उनले खुलेर भनेका छन् कि राजतन्त्र फाल्नको लागि म लडेको मान्छे हो, गणतन्त्रको लागि लडेको मान्छे हो भनेर उनले खुलेआम भनिरहेछन्।
दुई जिरो एक हो। त्यस कारण
ती व्यक्तिलाई राजेन्द्र लिङ्गदेनले गएर समर्थन गर्छन् भने तिनले खाक बोक्छन् त राजाको मुद्दा भनेर जनताले भनिरहेका छन्।
हो भने त त्यही त राजेन्द्रले गल्ती गरे। अब अहिले मदन कृष्ण नै गल्तीमा परेको छ होइन। मदन कृष्णले बोल्नै नहुने कुरा, एउटा सेलिब्रेटी हो होइन, एउटा हाँस्य कलाकार हो, सबैको आस्था विश्वास भएको मान्छे, त्यो पनि बिरामी मान्छे, अगाडि चाहिँ फ्याट्ट बोल्थ्यो। अब कसले बोलायो त्यहाँ, अब अहिले उसको
कान्तिपुरको नुन खाएका रहेछन् मदन कृष्णले भन्न भ्याए जनताले। अब
खाए त किन नखानु, खाएका छन्, खाएका छन्। कान्तिपुरको नुन नखाने मान्छे बहुत कम छन्,
ए कान्तिपुरको नुन नखाने बहुत कम छन्।
बहुत कम छन्, बहुत कम छन्।
भरत सरलाई कुनै दिन अफर त आएन नि?
मसँग किन अफर आउनु पर्यो? म फेरि भ्रष्टाचार विरोधी मान्छे, मेरो एउटा न्युज निस्किन्न, निस्क्यो भने पनि तपाईँको चाहिँ नकारात्मक कुरो निस्किन्छ उसका। मैले यति काम गरेको छु, अह कान्तिपुरले कहिले लेखेन मलाई,
कहिले पनि लेखेन।
कहिले लेखेन।
सिरियासँग तपाईँको भेटघाट भएको छ कि छैन?
किन नहुनु, दाइ भन्छन्, कुराकानी हुन्छ। तर सिरोहिया के भने कामको लागि काम, उनको काम पऱ्यो भने आएर चाहिँ नि हेलो हाई पनि भन्छन्, काम परेन भने कौन पुछे खेसडीको दाल भन्छन्। किन पुछ्ने भाइ हामीलाई, जो अरबपति खरबपति भइसके। हिजो 30 वर्ष अगाडि 10 लाख 5 लाखको चाहिँ मतलब बिजनेस गर्ने मान्छे एकाएक खरबपति कसरी भयो? यो व्यवस्थाले गरायो।
यिनै प्रचण्ड, यिनै ओली, यिनै देउवाले बनाए।
यी अब यिनीहरूले सबैले गरे नि। अब त्यसमा भारतले त्यो फेरि फाइनेन्स गर्यो, भारत सरकारले, भारत सरकारमा पनि इन्दिरा काङ्ग्रेसले गर्यो उसलाई। कुरा चाहिँ त्यो छ कि।
हस् त भरत सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
ल हस्, धन्यवाद। आउनु, उसले हो जर्नलिजम हो।
सुरु गरौँ है।